नमस्कार, नमस्कार छ सम्पूर्ण मेरा प्रियजन मित्रहरूलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। पुनः पनि मैले तपाईँ समक्ष साहित्यिक यात्रा जोड्न चाहेँ। साहित्यिक यात्रा तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला पनि भन्न चाहन्छु। साहित्यिक यात्रा यसरी सुरु हुन्छ। मेरी आमा थेक्ले चोली फटाल्यौ कि लाइछ्यौ, हजुरकै चिन्ता लाग्छ मलाई, भोकै छौ कि खाइछ्यौ। हिजो राति सपनीमा 15 पल्ट आयो, हिजो राति सपनीमा 15 पल्ट आइछ्यौ, रित्तो गाग्री समाएर धारातिर धाइछ्यौ।
एबिएस
हजुरकै चिन्ता लाग्छ मलाई, भोकै छौ कि खाइछ्यौ। कि त मलाई सम्झिएर विरहका गीत गाउँछौ, कि त मलाई सम्झिएर विरहका गीत गाउँछौ। मैले पनि दुःख पाएँ हजुरले नि पाउँछौ। मेरी आमा थेक्ले चोली फटाल्यौ कि लाइछ्यौ, हजुरकै चिन्ता लाग्छ, भोकै छौ कि खाइछ्यौ। मसँगैका साथी सङ्गी धन कमाएर आउँछन्, मसँगैका साथी सङ्गी धन कमाएर आउँछन्, बाबा मेरो भाग्य खोटी मुटुभरि घाउ छन्। मसँगैका साथी सङ्गी धन लिएर आउँछन्, बाबा मेरो भाग्य खोटी मुटुभरि घाउ छन्। थाहा छ मलाई छिमेकीले बोली वचन लाउँछन्, थाहा छ मलाई छिमेकीले बोली वचन लाउँछन्, न त हाम्रा हाँस्ने ठाउँ छन्, न त रुने ठाउँ छन्। बाबा मेरो भाग्य खोटी मुटुभरि घाउ छन्। सबै भन्छन् यसका घरमा खरले छानो छाउँछन्, सबै भन्छन् यसको घरमा खरले छानो छाउँछन्। कोही भन्दैनन् कठै बरा दुःख मात्रै पाउँछन्, कोही भन्दैनन् कठै बरा दुःख मात्रै पाउँछन्। बाबा मेरो भाग्य खोटी मुटुभरि घाउ छन्, मैसँगका साथी सङ्गी धन लिएर आउँछन्।
दाँत काट्दै गरेको
हवस् त, धन्यवाद।
पुस्तक दर्ता गरेको पनि लेखक एकाङ्कीको मसँग
यो एउटा साहित्यिक यात्रा हो, यसमा अन्यथा नसोचिदिनु होला पनि भन्न चाहन्छु प्राय मित्रहरूलाई।
एकपल्ट जुनेको सपना जग्गा।